आज 2081 साउन क्या गते कहिदियो अपने?
अहिले सर 31 गते।
31 गते नै। त्यो दृश्यलाई हामी देख्छौँ। सर, उहाँहरू नानी बोक्नु भएको छ, के छ सर? उहाँहरूलाई अलिकति फास्ट ट्र्याकबाट हुन्छ।
जकर बनबै छै तकर नीक छै तबो।
हजुर। ए बिहा दर्ता नै छ नि?
बिहा दर्ताको फोटोकपी फोटोकपी थिएन।
हजुर। ल, हामी चाहन्छौँ सर अलिकति उहाँहरूलाई वृद्ध अपाङ्ग जो हुनुहुन्छ नि,
काममा केही त्यो छैन, लापरवाही छैन, फटाफट भइरहेको।
हामी यहाँ आउनुहोस् त, आउनुहोस्, यता यता आउनुहोस्, यता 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 यता।
तब कथी कहतै
सर कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ भन्नुहोस् त सर।
मेरो सर राष्ट्रिय परिचय पत्र बनाएको लगभग एक साल जति भयो सर, अनि अहिलेसम्म म्यासेज आएको छैन सर। अस्ति मैले दिएको थियो यहाँ फर्महरू सबै, अनि एक हप्तापछि आउनु भनेर आज आएँ, अनि फेरि त्यो फर्महरू मलाई फेरि फर्काइदिनु, त्यो वार्डमै जानु। अब सर अहिले आफूले सामाजिक सुरक्षा भत्तामा त्यो अनिवार्य त्यो नम्बर चाहिन्छ वार्डले भनिरहेको छ, तर यहाँबाट फेरि हामीलाई दिएन सर। हामी आलमनमा पऱ्यो सर, के हामी त के भन्छ राज्यले दिइरहेको सामाजिक सुरक्षा भत्ताभन्दा अब हामी वञ्चित हुनु सर।
तपाईँ
वार्डले हेरिदिएन, वार्डले भनेन, दिएन, मगाइदिएन।
वार्डले दिएन। मैले त्यो गणेश चोकमा छ नि सर, त्यहाँबाट मैले उ गरेको।
समस्या अपनाउ के समस्या कहियो त
अब यस्तो छ क्या, यो अहिले जति पनि वार्डहरूबाट पनि भएको छ होइन। अब हामी क्या
हाकिम साहब थोरै पहिले उहाँको पनि कति है कहियो हाकिम साहब कहियो
हमरा कथी छै सर, कथी कहलकै
के भेलै अहाँके कहू, खै कथी भेलै, की भेलै कहू न
कहियो।
से राष्ट्रिय परिचय पत्र बनबै लए एलियै सर, बुझलियै?
अहाँके। अँ अँ
तऽ ई नागरिकता छेबे छै, तऽ ई माँके नागरिकतामे कनि उड़ि गेल छै ई मुँह, तऽ कथी कहै छै बोलो आब नहि हेतै।
अँ अँ
एतऽ सब कुछ भऽ गेलै, सब फाइल ताइल सब देलकै,
ई नम्बर ई नहि बुझाइ छै न अनुहार, त्यही के लिने परिचय पत्र के नम्बर नहीं आइ छै कि एकर दोसरा लिअ पड़तै नागरिकता, त्यही दुआरे त ई नम्बर नै आबैत रहै छै कि।
नम्बर आर सब कुछ आयल छै।
अपाङ्ग छै सर, तऽ कनि अगति कते
अपाङ्ग छै
अपाङ्ग छै तऽ की करबै तब,
जेतै हेतै, कनि अगति कष्ट करि कऽ
कए बेर इहो पर ओते दूर से इहो
सर
जेतै।
पर जे
हामी यहाँ क्यामेरामा रेकर्ड गरिरहेका छौँ। हुन त इलाका प्रशासन कार्यालय लाहान।
यसलाई यसो गर्नुपर्छ, यसलाई यसो गर्नुपर्छ। यो अहिले जति पनि वार्डहरूबाट जहाँसुकैबाट अहिले गएको छ नि, अब यस्तै के छ भने बलजफ्ती किसिमले होइन नम्बर आउँछ गरिदिनु गरिदिनु भन्ने मान्छेहरूले प्रेस गर्छ।
हजुर हो हजुर
अनि यो नम्बर जुन अनुहार बुझिँदैन, कसैको जारी मिति खुल्दैन, औँठा छाप बुझिँदैन, अनि त्यो चाहिँ के छ भने माथिबाट रिजेक्ट भएर आउँछ, त्यसको नम्बर आउँदैन।
हजुर
अनि समस्या त्यो भएको हुन्छ। मान्छेहरूले के छ भने अब अर्को लिनका झन्झटले चाहिँ होइन यसैबाट गरिदिनु भनेर यहाँ प्रेस गर्छन् क्या कर्मचारीहरूलाई, त्यो अप्ठ्यारो छ। त्यस कारण यसको पनि यो अहिले परिचय पत्र यहाँबाट बनाइदियो भने पनि आउँदैन, यसको नम्बर आउँदैन। त्यस कारण यसलाई यसको पहिले नागरिकता बनाउने, अर्को प्रतिलिपि अनि उ गर्ने।
तऽ अकर नहि ने बनेबै, अकर बनेतै ने।
त एकर बनाए त यी नै छ, एकर घरवाली नै छ यी, तब दोनोको चाहिए न, यहाँ नै छ, यो घरवालीको नाम छ न यहाँ, त्यही त एकर पहिले बनाऊ दोस्रा।
हँ।
रद्द भएकाले आफ्नो बुझाउ यो त ठिकै छ सर होइन, यतिसम्म ठिकै छ।
ठिक ठिक छ।
एकरा चाहिँ अहाँके प्रतिलिपि लिया पड़त, कनि बुझू, हुनको सबके प्रब्लम त बुझिदिए पड़तै।
यी देख देख यता देखु त, यी सबके जे छ यी एकर नम्बर नै आयल छै न, तेकरा सबके यहाँ झन्झट भेल छै, त्यही दुआरे ई नम्बर नै एलै।
हँ, बुझलियै।
ठिक छ सर।
बुझलियै नि?
हाम्रो हेर्नु सर, यो त नयाँ।
शम्भुनाथ चौधरी यहाँ छैन होला, यहाँ छैन होला, शम्भुनाथ चौधरी यहाँ छैन,
कहलियै मरि गेल छै,
छेबे गर्छ, ओकर मृत्यु दर्ता नहि छै।
शम्भु यहाँ छैन।
बोलू छ।
यही नै उहाँको सकारात्मक पक्ष हो र कति पनि नहिचकिचाइकन उहाँले जनताको कुरालाई सुन्नुहुन्छ, यही उहाँको एउटा सकारात्मक पक्ष हो।
पापाके
धन्यवाद।